नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू।
यसपल्टको लोकसभा चुनावको जित मोर्चा र मुद्दाको नभएर मोदी लहरको जित रहेको डाक्टर एनोस दास प्रधानको मन्तव्य। सांसद एसएस अहलुवालियाले भाजपाले गोर्खाल्यान्ड दिन्छु भनेर कहिले नभनेको भन्ने कुरा छापामा आएपछि भाजपा गोर्खाल्यान्डको पक्षमा नरहेको उनको आरोप। चुनाव परिणामपछि अशान्तिको घटनाहरू लगातार प्रकाशमा। अनि यस वर्षको आईएससी परीक्षाफल कालेबुङमा सन्तोषजनक। सेन्ट जोसेफ कन्भेन्टका 100% छात्राहरू उत्तीर्ण।
मोर्चाले भाजपाको जितमा खुसी मनाउन भन्दा विजयी उम्मेद्वार एसएस अहलुवालियाले गोर्खाल्यान्ड दिन्छु भनेर आफूले कहिले पनि नभनेको बयान जारी गरेपछि उक्त बयानको स्पष्टीकरण दिन पर्ने एनोस दास प्रधानले माग गरेका छन्। गोर्खा जनमुक्ति मोर्चाले विजय उत्सव मनाउनको साटो एसएस अहलुवालियाको बयानमाथि जनतालाई स्पष्टीकरण दिन पर्ने माग उठ्न थालेको छ। लोकसभा चुनाव अवधि दार्जीलिङ तराई डुवर्स डेभलपमेन्ट फाउन्डेसनका एपेक्स काउन्सिलका चेयरम्यान पदमा रहेर निर्दलीय उम्मेद्वार डाक्टर महेन्द्र पी लामाको समर्थन गर्ने भागोपका राष्ट्रिय कार्यकारी अध्यक्ष डाक्टर एनोस दास प्रधानले यस्ता माग गरेका हुन्। चुनाव परिणामपछि लगत्तै विजयी उम्मेद्वार एसएस अहलुवालियाले एक पत्रकार सम्मेलनमा बयान जारी गर्दै आफू र भाजपा पार्टीले कहिले पनि गोर्खाल्यान्ड दिन्छु नभनेको कुरा बताएका थिए। उक्त बयान छापामा पनि आएकोले यदि जनताले गोर्खाल्यान्डका निम्ति मतदान गरेका हुन् भने मोर्चाले विजय उत्सव मनाउनको साटो अहलुवालियाका उपरोक्त बयानमाथि स्पष्टीकरण दिन पर्ने प्रधानले माग गरेका छन्। अहलुवालियाले खुला रूपमा सत्य उदाङ्गो गरिदिएको उनको भनाइ छ।
रिजल्ट भएको एक दिनपछि हाम्रा भाजपाको यो जो एमपी जो बने नयाँ एमपी, उनले सिलगढी जर्नलिस्ट क्लबमा जुन चाहिँ वक्तव्य दिएका छन् अनि जुन वक्तव्य एउटा दैनिक नेपाली दैनिकमा हिजो प्रकाशित भयो, त्यो कुरालाई धेरै मिडियाले छिपाउने कोसिस गरे, तर त्यो प्रिन्ट मिडियाले, त्यो नेपाली दैनिकले सानो अक्षरमा भए पनि छापिदिएका छन्। अनि त्यहाँ लेखेको छ, म र मेरो पार्टीले कुनै दिन गोर्खाल्यान्ड दिन्छु र गोर्खाल्यान्ड निर्माण गर्छु भनेर हामीले कहिल्यै भनेका छैनौँ भनेर जो अहलुवालियाले किटेर जर्नलिस्ट क्लबमा प्रेस वार्तामा भनेको सुन्दा उनको हृदयभित्रको त्यो सत्य उदाङ्गो भएको, खुलासा भएको प्रमाणित भयो।
भनेपछि गोर्खाल्यान्डको लागि यो फेभरेबल बनिएन सिचुएसन भन्ने तपाईँलाई?
फेभरेबल हो या होइन यो भविष्यले बताउँछ। छुट्टै राज्यको पक्षधर हो भाजपा। विगत दिनहरूमा तीनवटा ससानो राज्यहरू गठन गर्ने एउटा राजनैतिक दल हो भन्नु एउटा कुरा हो, तर गोर्खाल्यान्डको पक्षमा यिनीहरू छन् भन्नु अर्को कुरो हो। र यसैले गर्दा गोर्खाल्यान्ड भन्ने कुरो न त यिनीहरूको म्यानिफेस्टोमा थियो, न त यिनीहरूले त्यो सप्लिमेन्ट्री म्यानिफेस्टोमा नै गोर्खाल्यान्ड शब्दलाई हाले। अनि अहिले आएर त जितेका उम्मेद्वारले खुलस्त रूपमा सत्यलाई उदाङ्गो गरिदिए। मैले कहिले पनि गोर्खाल्यान्ड मेरो पार्टीले र मैले कहिले गोर्खाल्यान्डको बनाउँछौँ, गर्छौँ, निर्माण गर्छौँ भनेर भनेका छैनौँ भनेर किटेर भनिदिए। यसप्रति प्रतिक्रिया आजसम्म पनि सुन्न पाइएन। म त आजको पत्रिकामा यसबारे टीका टिप्पणी र प्रतिक्रियाहरू हुन्छ होला भनेको थिएँ र सबैजना त्यो कुरा लिएर चुपचाप बसेका देख्दा हामीलाई अचम्म लाग्यो र यसमाथि हामी प्रतिक्रिया गर्छौँ।
यता डाक्टर प्रधानले एसएस अहलुवालियाको यसपल्टको जितलाई देशमा चलेको मोदी लहरको जित भनी बताएका छन्। उक्त जित न त मोर्चाको न मुद्दाको जित रहेको उनको भनाइ छ। यस अवधि प्रधानले भाजपाले केन्द्रमा सरकार बनाउँदैमा अनि क्षेत्रीय स्तरबाट भाजपालाई जिताउँदैमा अलग राज्य गोर्खाल्यान्ड गठन हुन्छ भन्ने कुरा निराधार रहेको मन्तव्य पोखेका छन्। गोर्खाल्यान्ड पाउनुको निम्ति गोर्खाहरू जबसम्म एकबद्ध हुँदैन तबसम्म सम्भव नहुने उनले बताएका छन्। यता स्वतन्त्र उम्मेद्वार डाक्टर महेन्द्र पी लामाको हारको जिम्मा सम्पूर्ण एपेक्स काउन्सिलले वहन गर्ने उनले बताएका छन्। स्वतन्त्र उम्मेद्वार डाक्टर महेन्द्र पी लामाले हार खान परे पनि 4-5 महिनाको अन्तरालमा 55,000 भोट पाउनु भविष्यको निम्ति सकारात्मक संकेत रहेको उनले बताएका छन्।
अहिले जुन नतिजा, जो प्रतिफल, इलेक्सन रिजल्ट हामीहरूले देख्यौँ त्यसमा निश्चय नै हामी निराश भएका छौँ। तर पनि 6-7 महिनाको मेहनतमा 55,000 मतदान पाउनु साधारण एउटा खेलाँचीको कुरा होइन। अनि 6-7 महिनाको मेहनतमा एउटा निर्दलीय उम्मेद्वारले कुनै फ्रन्टल भातृ संगठनहरू गठन नगरिकन, कुनै प्रकारको विभिन्न संगठनहरूको तयारी नभइकनै पनि 55,000 एउटा भोट जो पाउनु एउटा सचेत भोट हो, कालो धनको प्रयोग नभएको भोट हो, पैसा र मसलको भोट प्रयोगमा पाइएका मतदान होइन। यो इमान्दार, मुद्दाप्रतिको इमान्दार सचेत नागरिकहरूको दिएका समर्थन हो र ती जम्मै 55,000 मतदाताहरूप्रति हामीहरू अत्यन्तै कृतज्ञ छौँ। अनि यसले हामी यो मतदानले हामी निराश छैनौँ। एउटा नयाँ बिहानीको खोजमा हामी निस्केका हौँ, नयाँ बिहानीको संकेत हामीले यस भोटबाट पाएका छौँ र त्यही संकेतलाई लिएर अगाडि निश्चय नै हामी बढ्नेछौँ।
सिंजी समालबुङमा तृणमूल समर्थकहरूमाथि हमला भएको घटना प्रकाशमा आएको छ। चुनाव परिणामपछि पहाडमा छिटफुट अशान्तिको घटनाहरू प्रकाशमा आइरहेको छ। कालेबुङ 42 नम्बर समष्टि अन्तर्गत रहेको समालबुङ बस्तीमा तृणमूल समर्थकहरूमाथि हमला भएको घटना प्रकाशमा आएको छ। हमलाको आरोप गोर्खा जनमुक्ति मोर्चालाई लगाइएको छ। पीडित पक्षबाट स्थानीय थानामा मोर्चा समर्थकहरू विरुद्ध एफआईआर गरिएको छ। हमलामा तृणमूल समर्थक प्रणेश थापा र अर्पण थापा घाइते भएका छन्। दुवैलाई कालेबुङ अस्पतालमा भर्ना गरिएको छ। उपचाराधीन घाइतेहरूले घटनाको जानकारी दिँदै आज हमला गर्नेहरू मोर्चा समर्थकहरू रहेको आरोप लाएका छन्।
कि हामी सुतिरहेको थियौँ 9 बजी राति। अन्त 9 बजी राति उनीहरू गोजामुमकोहरूले जुलुस गर्दै आयो राति 9 बजी, मुर्दाबाद भन्दै आयो। अन्त हाम्रो गाउँमा आएर तिनीहरूले मुख छाड्यो। हामी सुतिरहेको थियो, हामी केही निक्लेन। त्यहाँदेखि हाम्रो दर्लामी गाउँ हामी होइन, दर्लामी गाउँ मुर्दाबाद, दर्लामी गाउँ मुर्दाबाद भनेर मुख छाड्नु थाल्यो। त्यहाँदेखि हाम्रो गाउँमा चेलीबेटी त छ होइन, अब हामी निक्ल्यौँ बाहिर। निक्लेर त्यहाँको जुन चाहिँ त्यहाँको गोजामुमको लिडर कमल छेत्री थियो, उनीहरूसँग हामीले सम्झौता गर्दाखेरि चाहिँ अब उनीहरूले एक्कासी हामीलाई प्रहार गर्यो उनीहरूले होइन। त्यसो गर्दाखेरि चाहिँ उनीहरू गाडीमा त्यति गरेर उनीहरूलाई गाडीमा गइगयो उनीहरू।
कतिजना जस्तो थियो उनीहरू?
उनीहरू त्यस्तै दुई गाडी थियो हो, दुई गाडीमा उनीहरू एक गाडीमा 17 जना जस्तो थियो। अरू चाहिँ जो जो अब उनीहरूको लिडरसिपहरू चाहिँ बुलेरोमा चढेको थियो, उनीहरू स्पेसल गाडीमा थियो हो।
तपाईँहरूको चाहिँ के घरैमा आएर त्यस्तो भनेको?
हाम्रो गाउँमै आएको, हाम्रो भर्खर गाउँमा रोड खनेको छ होइन, भर्खर गाउँमा अब रोडको डेभलप भएको छ, भर्खर हाम्रो गाउँको पैसाले खनेको उनीहरू।
कालेबुङ महकुमाबाट यस वर्षको आईएससी परीक्षा फल सन्तोषजनक रहेको देखिएको छ।
कालेबुङ महकुमाबाट यस वर्षको आईएससी परीक्षाको फल सन्तोषजनक रहेको देखिन्छ। महकुमा भरिका आईसीएससी स्कुलहरूबाट 80% विद्यार्थीहरू सफल बनेका छन्। डाक्टर ग्राम्स होम्सबाट मोट 163 जना विद्यार्थीहरूले आईएससी परीक्षा दिएका थिए, जसमा 100% विद्यार्थीहरू उत्तीर्ण बनेका छन्। यस स्कुलका छात्र सम्राट भवलले 92.2% प्राप्त गरेर स्कुल टप्पर भएका छन्। यसरी नै सप्तश्री ज्ञानपीठबाट 98 जना विद्यार्थीहरूले परीक्षा दिएका थिए, जसमा 82 जना विद्यार्थीहरू सफल भएका छन्। माउन्ट कार्मेलबाट 19 जना छात्र छात्राहरूले परीक्षा दिएका थिए भने 17 जना विद्यार्थीहरू सफल बनेका छन्। सेन्ट अगस्टिनबाट विज्ञान विभाग र वाणिज्य विभाग गरेर मोट 68 जना विद्यार्थीहरू सफल बनेका छन्, जसमा अश्विन राईले 92.5% प्राप्त गरेर स्कुल टप्पर भएका छन्। सोही प्रकारले रकबेल एकाडेमीबाट 196 जना विद्यार्थीहरूले यस वर्षको आईएससी परीक्षा दिएका थिए, जसमा 192 जना उत्तीर्ण बनेका छन्। सेन्ट जोसेफ कन्भेन्टबाट आईएससी परीक्षामा 100% छात्राहरू सफल बनेकी छन्, जसमा नौ छेन्जाङ 94% अङ्क प्राप्त गरेर महकुमा टप्पर बनेकी छन्।
यसरी नै यस वर्षको आईएससी परीक्षामा सेन्ट जोसेफ कन्भेन्टका 100% विद्यार्थीहरू सफल बनेका छन्।
यस वर्षको आईएससी परीक्षामा कालेबुङ सेन्ट जोसेफ कन्भेन्टका 100% छात्राहरू सफल बनेका छन्। स्कुलका मोट 53 जना छात्राहरूले आईएससी परीक्षा दिएका थिए, जसमा 53 जना छात्राहरू उत्तीर्ण भएकी छन्। यसरी नै स्कुलकी छात्रा नवन छेन्जाङले 94% अङ्क प्राप्त गरेर स्कुल टप्पर बनेकी छन्। सोही प्रकारले खुसबु अग्रवालले 92.5% अनि यामिमा शेर्पाले 91.8% अङ्क प्राप्त गरेर स्कुलमा दोस्रो र तेस्रो स्थान ओगट्न सफल बनेकी छन्। अहिलेसम्म गरेको सर्वेक्षण अनुसार कालेबुङबाट नवन छेन्जाङ नै महकुमा टप्पर बनेकी छन्। उक्त विषयमा सेन्ट जोसेफ कन्भेन्ट स्कुलका प्रधान अध्यापिका सिस्टर एरिका लेप्चाले थप जानकारी दिएकी छन्।
नवाङ छेन्जमले एकदमै राम्रो गरेछ 94% ल्याएर। अनि अर्को हाम्रो यहाँको नानी खुसबु 93% पाएर है, खुसबु 92.5% पाएर, अनि यमीमा 91.8% पाएर, अनि जम्मैले नै राम्रो गरेको छ। यसमा सबै टिचरहरूलाई म एकदमै कङ्ग्रेचुलेट दिन चाहन्छु अनि सबै अभिभावकहरूलाई, गार्जेनहरूलाई कङ्ग्रेचुलेसन दिन चाहन्छु। अनि हाम्रो जम्मै नानीहरूलाई उनीहरूको आउँदो दिनहरूको निम्ति एकदमै बेस्ट विसेस अनि गड्स ब्लेसिङ अनि हाम्रो प्रार्थनाहरू चढाउन चाहन्छु।
भारत सरकारको जनजाति महिला विकास योजना अन्तर्गत कृषक कल्याण संगठनको पहलमा आज 40 जना कृषकहरूलाई 30-30 हजार रुपैयाँ गरी लोन वितरण गरिएको छ। क्षेत्रमा गाई पालनलाई प्रोत्साहन गर्दै आज कृषक कल्याण संगठनको पहलमा नाबार्ड मार्फत स्थानीय 40 जना महिला कृषकहरूलाई 30-30 हजार रुपैयाँ गरी लोन वितरण गरिएको छ। भारत सरकारको जनजाति महिला विकास योजना अन्तर्गत उक्त लोन सामान्य ब्याज दरमा वितरण गरिएको छ। कृषि उत्थानसँगै स्वनिर्भर र आर्थिक विकास गराउन उक्त लोन कृषकहरूलाई वितरण गरिएको संगठनका सचिव विष्णु छेत्रीले बताएका छन्। अलगडाको सन्तुक मिरिक र तकदाको लिङदिङ ग्रामवासीहरू यस सुविधादेखि लाभान्वित भएका छन्।
सरकारलाई विशेष गाई पालनको हेतु उनीहरूलाई सामान्य ब्याज दरमा 30,000 प्रति महिला कृषक गरेर चाहिँ आज ऋण वितरण गर्यौँ। विशेष यी महिलाहरू चाहिँ अहिले जुन चाहिँ 1 एकड़ बगैँचा जुन चाहिँ निर्माण भइरहेछ अनुदानको हेतु, अनुदान मार्फत र यसै अन्तर्गत विशेष पशुपालनलाई नै प्रोत्साहन दिनको लागि चाहिँ यो ऋणहरू जो इच्छुक कृषकहरू छ उनीहरूलाई चाहिँ हामीले उपलब्ध गराएका छौँ। किनभने कृषि चाहिँ यो पशुधन र कृषिको चाहिँ दुइटैको एउटा नङ र मासुको सम्बन्ध छ। जति राम्रो पशुधन, जति पशुधनको सङ्ख्या बेसी त्यति नै तपाईँको कृषि पनि फस्टाएर जाने गर्छ। किनभने मल सँगसँगै दोस्रो कुरो चाहिँ के छ भने यो अहिले गाई बाख्रा सुँगुर अहिले कृषकहरूको मूल एउटा आयको स्रोत पनि भएको छ र यसैलाई अलिकति व्यापकता दिनुको लागि चाहिँ यो ऋणहरू चाहिँ सोझै नाबार्डबाट महासङ्घको मार्फतबाट चाहिँ कृषकहरूलाई उपलब्ध गराउँदै आइरहेको छ।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो केटिभी समाचार। हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। हाम्रो अघिल्लो प्रसारण जारी नै रहनेछ। अहिलेलाई भने समाचारबाट मलाई बिदा दिनुहोस्। नमस्कार।